आजको काम साथीहरू, हामी चाहिँ अम्लिसोको बुट्टा हानेर अम्लिसोको घाँस ल्याउने।
ब्युटीमा
क्युटी छौ।
ब्युटीमा।
हेलो साथीहरू, सेवा सेवा र ढोकिदिया
सबको बुट्टालाई ठोकिदिया
ठोकिदिया ठोकौँ त।
दिया पिर्ली के हो गया।
त्यति नै बिचा बिचामा काटेर लेवा भन्नुहुन्छ, लास्टमा यी अल्छी लागेर भुत्तुकै यो फेद हान्नु जस्तो मलाई अल्छी लाग्ने त केही पनि होइन साथीहरू, के गर्नु, गर्नै पर्छ पनि साथीहरू। अब काम गर्नुपर्ने हुन्छ। यहाँनिर बहिनीले मात्र पारा लिएन। क्यामराम्यान प्लिज कम here. ऊ चाहिँ आउँदैछन् यहाँनिर। यस्तो हुन्छ क्या साथीहरू, यो झिरिरिरी हुन्छ है, कति त काट्दाखेरि फेसमा पनि आउँछ। यहाँनिर काँडा छिरीवरी चाहिँ काँडा निकालिसकेँ, बहिनीले 2-3 घाउ लागिसक्यो। च्यालेन्ज गरेपछि त काट्नु पर्यो। देखि बुट्टा हान्दै लिएको, हान्दै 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 यहाँ लिएर टुङ्ग्यो। त्यसपछि यता बहिनीले घाँस काट्दैछ, एक एक बुच्चा काटे, बहिनीले अझै काट्दै नै छन्। यो यसरी गर्नुपर्छ र छ्याउनुपर्छ र यसरी।
अर्को को
यो चाहिँ बिमारी भइरहेछ, यसको भुत्ला एउटा अनि उक्लिँदैन कि के, कति डर हो।
अनि अर्को दुख्छ बिचरालाई,
ल आउँदैन, ए भगवान्, ले
म निकालिदिन्छु, छोड्नु बिचरा दुख्छ क्या त, यसरी तान्नु, बिचरा तान्नु न,
छोड, ल छोड्दै त होइन, आउँदै पनि आएन।
यहाँ लिनुहोस् न
भयो भयो। यो ठुलो सुँगुर चाहिँ बिमारी भइरहेछ अहिले साथीहरू। ल लु भयो, लु भयो, होइन यति भुत्ला भयो।
अलिअलि गर्दै पनि खेलिदिन्छ। यो चाहिँ
मम्मी पनि अलिअलि बिमारी हुनुहुन्छ नि त, जिउमा सोला हान्छ अरे, त्यही भएर मम्मीको पनि अक्षता चाहिँ हेरेर ल्याइदिने। अब धामी मामाकोमा जाँदाखेरि त खाली हात त गएर त हुँदैन साथीहरू, छोरी मान्छे भएर। त्यही भएर यहाँ अब मामा र माइजूलाई रक्सी, यो हो मम्मीको टोपी, अनि टोपीभित्र अक्षता छ, अनि यो रक्सी म चाहिँ यहाँभित्र लगाउँछु। अब भेटी पनि निकाल्नुपर्छ मैले। हामी चाहिँ साथीहरू बहिनी र म चाहिँ घरबाट निस्किसकेँ, निस्केर ओरा रोडमा पनि आइसकेको छु। मामाको घर पुग्नु निकै टाइम लाग्छ साथीहरू। हाम्रो अर्ग्यानिक पुल है साथीहरू। पिङ्की हिँड छिटो। अब यी कस्तो डरलाग्दो, बडाको नाममा बनाइदिनु भएको यो चाहिँ, त्यो डरायो अनि दुइटै खुट्टा टेकिरहेछ त नि, अनि यो त डरायो हौ कस्तो। हामीले चाहिँ 3वटा खोला तरिसक्यौँ साथीहरू। अब यो खोला तरिसकेपछि चाहिँ 4 नम्बर आयो है, 4 नम्बर साथीहरू। यिनीहरूलाई बाटो थाहा भइसकेछ, त्यही भएर भाटाटाटाट कुद्दैछ यो बिक्की। मामाको घर आइयो रे, आइयो रे। अब अनि यता 4 नम्बरतिर चाहिँ कति धेरै सुन्तलाहरू हुन्छ क्या साथीहरू। अझै पनि रहेछ सुन्तलाहरू त, तोरीहरू पनि भो, म त जाँदिनँ।
खकार
आइयो अब यहाँनिर कुकुर छ। भाउजूहरू घरमा हुनुहुन्छ हुनुहुन्न?
के गर्नु त हजुर?
भाउजू के गर्दै हुनुहुन्छ?
के छैन बहिनी,
ए मामा घरमा हुनुहुन्छ?
घरमै हुनुहुन्छ बहिनी।
ए माइजू चाहिँ?
माइजू पनि हुनु पनि घरमै, उतापट्टि पो हुनुहुन्छ होला बहिनी।
ए हुन्छ। बाबु त कत्रो ठुलो भएछन् है।
के कारण हौ यो कान्छी?
अब कपाल कति धेरै बाकुलो। ऐ सानो हाँसेको सानो।
फुपू खै त फुपू कान्चुल भन्यो नि फुपूले।
अब अहिले खेलाउनु पर्छ। फर्स्ट टाइममा यता जाउँ।
पर सुतिराख्नु भएको छ होला बाजे, खाना खाएर सुत्नु भएको छ नि त।
ए आमा घाम ताप्नु भएको, झारफुक गर्नु आएको। आयो मामा चाहिँ अवस्था एकदमै नाजुक साथीहरू। उहाँको खुट्टा चाहिँ यस्तो छ साथीहरू। ठुलो घर देउता थान यता छ, मामाहरूको उता भाउजूहरू बस्नुहुन्छ। मुनि मुनि आमै कति लामो हो, कतिर गयो आमा काले सानो। भाउजूको नानी है साथीहरू, ऊ चाहिँ छोरा हो। कति राम्रो छ नि हेर्नुहोस् न, हेरिदिनुहोस् त हो। मोबाइल भनेपछि हिजोआजको बच्चाहरूलाई सकिन्न नि।
ल
आमामामा हिरो रे हिरो। फुटुकी नानी फुटुकी, फुटुकी नानी फुटुकी।
रामाको।
काले काले। हामी चाहिँ साथीहरू फर्कि पनि सक्यौँ मामाकोबाट। लु हेर्न, ऊ चाहिँ कसको हो? ए तिम्रो बहिनी? र यत्रो भइसक्यो तिम्रो बहिनी? ला निरु त है गाला रातो रातो भएछ। लु गोठाला गर्दैछ नि यहाँ चाहिँ। लु आऊ यहाँ, तिम्रो गोरुले अहिले खेदायो भन्ने छ नि त। यो गोरुले चाहिँ हान्छ अरे साथीहरू। यसरी खेलिरहेछन्। यस्तो खेल्दा चाहिँ मलाई बचपनको याद आउँछ क्या, हामी पनि बच्चामा सेम यस्तै खेल्थ्यौँ। अब त यत्रो यत्रो भइयो। हाई के खेलेको यस्तो?
यो मान्छे बाटे जसको भनेर चाहिँ कुद्ने।
ए जङ्गल, म बाख्रा घाँस, बहिनी गाई घाँस काट्नु जाँदैछौँ साथीहरू। ए अँ त गाई घाँस त नि, म बाख्रा घाँस। अब एकैचोटि भारी पुऱ्याउँदाखेरि मात्र देखाउने साथीहरू। हजुरहरूलाई पनि कति धेरै वाक्कै दिक्कै लाग्छ होला, कति घाँसमा गएको, कति जङ्गल गएको, कति एउटै भिडियो बनाइराखेको भन्नुहुन्छ होला। अब घुम्नु जानुको लागि त फेरि हामीसँग टाइम पनि हुँदैन एक त है। अनि अब गाउँघरमा यस्तै हो, गाउँघरमा रहनुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले त मजाले बुझि नै हाल्नुहुन्छ। लु त साथीहरू यति नै। मेरो चाहिँ होइन साथीहरू, बाख्रा घाँसको भारी पुगिसक्यो। अनि म चाहिँ बाख्रा घाँस काट्दै यो लहरे उखालेको। अझै अलिकति खोज्नु पर्यो, यो चाहिँ राँगाको लागि हो। साथीहरू यहाँनिर भारी पुऱ्याएर बहिनीले पर्खिँदैछु। बहिनीले चाहिँ भारी पुऱ्याइसकेको छैन नि त, त्यही भएर हो जाडो भइसक्यो। बहिनी पनि आइसक्यो साथीहरू पर्खिँदा अनि मेरो भारी।
हामी चाहिँ साथीहरू घर पनि आइसक्यौँ। अब खानापिना बनाउनु पर्ने हुन्छ। अब चाहिँ साथीहरू मैले बहिनीले चाहिँ बाहिरको काम गर्छ भने म चाहिँ भित्रको काम गर्छु। मम्मी अहिले अलिक बिमारी हुनुहुन्छ नि त, त्यही भएर हो। आजको भिडियो चाहिँ मेरो अब साथीहरू यहीँ नै अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद।